भवबन्धन सर्वसामर्थ्य सम्पन्न विष्णुलाई नमो नमः। शेषशायी पद्मनाभ शान्ताकार रमापति जगदाधार श्री विष्णु दिउन मोक्षत्वको गति। श्री कृष्णका सुन्दर पाद पद्म यो भित्री मनले नभुलौँ हरेमा। जप्तै रहौँ मङ्गल नाम मन्त्र एति गोविन्द दामोदर माधवेति। गोविन्दको गोकुल नाम धाम त्यो पुण्य वृन्दावनमा हरेमा। कहिले पुगौला भन बाबु यति गोविन्द दामोदर माधवेति। हो पुण्य वृन्दावन नाम धाम भन्दा पनि पूर्ण हुनेछ काम। महात्म्य यस्तै नभुलौँ भएति गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति। गोविन्द भगवान गो। परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा भगवान श्रीमन्नारायणको वाणी रूपी प्रतिमूर्ति श्रीमद्भागवत महापुराण पितृष्टि ज्ञान महायज्ञ अत्रि ऋषिको सन्तान चापागाई परिवारले आयोजना गर्नुभएको प्रथम दिवस पहिलो सत्रलाई सम्पन्न गरेर दोस्रो सत्रको पनि कथा यहाँहरू श्रवण गरिसक्नु भएको छ। अब सायङ्कालीन प्रसङ्ग भागवतको महात्म्य जुन हो एक अध्याय छैठौँ अध्याय यो हामी श्रवण गर्नेछौँ। जम्मा भागवतमा अध्याय 335 हुन्छन्। आज मैले कति अध्याय पढ्ने भनेर मैले कर्तालाई सोधेँ भने भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? हजुर, कति भन्नु त? 48 एउटा भन्नुभयो, यता 65 भन्नुभयो होला। मा भन्नु त कति अध्याय पढियो होला आज? 52, 65, 52, 48 आयो। अरू भन्नु भने फाइदा त ढुङ्गा हान्नु हाल्नु छिटो, यहाँ मार्ने रहेको छ। 52, 26, 47, अरू गोविन्द भगवानको 335मा माइनस 48 गर्नुहोस्, 48 सही हो। जसले 48 भन्नुभयो आज 48 अध्याय पढ्यो। भक्त वत्सल भगवानको त्यसरी राख्नुपर्छ। उहिलेका बुढाबुढीहरू बाबा आमा के भन्नुहुन्थ्यो, कथैका पुराण भयो भने 5 अध्याय मात्रै सुन्न भ्याएँ, 5 अध्याय सुनेर आएँ भन्नुहुन्थ्यो। आज त 15 अध्याय सुनेर आएँ। हिजो आजका बाबा आमा छैन सक्यो त्यो, अब छोरामा गएछ, छोरा नातिमा। जम्मा आजका पढेका 48 अध्याय, अब भोलि कति पढिन्छ, भोलि पनि भरे भोलि बेलुका सोध्छु म। गर्दै गर्दै 365 35 मिले सक्नु पर्यो हो। यो चाहिँ यहाँहरूले विचार गर्नुपर्छ। गोविन्द भगवानको। अब भागवतका महात्म्यका अध्याय चाहिँ जम्मा 6 अध्याय हुन्। 6 अध्यायमा आज हामी छैठौँ अध्यायको सुन्छौँ महात्म्य। किन? भागवतको 7 दिनसम्मका नियम के हुन्, कसले कसरी रहने, कर्ताले के के गर्ने, वक्ताको कस्तो चयन गर्ने, मण्डप कसरी बनाउने, दिशा के हुनुपर्छ, खाने के, कसरी सुत्ने उठ्ने, सबै कुराहरू छैठौँ अध्यायमा आएको हुन्छ र म यसलाई सारांशको रूपमा भन्न अगाडि बढाउँछु। यो सुनेपछि हामीले 7 दिनसम्म अगाडिका रहेका 6वटा दिन यसरी नै हामीले बिताइयो भने भागवतले गर्ने काम गरेको हुन्छ। पुराण लायो भनेर ठुलो हुनै पर्दैन, आफूले आचरणमा रहेर गरिएन भने कामै काट्दैन। त्यसले गर्दाखेरि यो पितृयष्टि यज्ञमा ड्रेस हुन्छ, त्यो ड्रेस भेषभूषा हुन्छन्, त्यो लगाएर गरियो भने मात्रै पितृयष्टिले काम गर्छ। तर हामी कस्तो गर्छौँ भने आर्मीमा चाहिँ जाने ड्रेस नलाउने भन्छौँ, पुलिसको ड्युटी चाहिँ गर्ने ड्रेस लाउन मान्दैनौँ। त्यसले गर्दा चाहिँ समस्या भएको हो। स्याम्स क्लबमा र वालमार्टमा काम गर्न जाउँ त हामी दुईटा एउटै कम्पनीको र पनि अलग अलग ड्रेस छ त्यहाँको, त्यो कोट नओढुन्जेली काम गर्न पाइँदैन जसरी। त्यसरी नै भागवतको सप्ताह पितृष्टि गर्नेवाला कर्ताहरूले, कर्तासँग रहेर भित्र बस्नेहरूले ती नियम पालन गरिएन भने पितृष्टिको कामै छैन। खिचडी मिठै हुन्छ हुन चाहिँ, तर दाउन मिलो सबै कुरो बराबर लाउन थालियो जानियो भने खिचडी राम्रो पाक्छ। खिचडी बिग्रियो भने त्योभन्दा नराम्रो केही पनि हुँदैन, फेरि पटक्कै बस्दैन। त्यस्तै हामीले जुन गर्दैछौँ यो पितृष्टि ज्ञान महायज्ञ उद्देश्य पितृको छ। पाठ समग्र पितृलाई पढेर सुनाउनै पर्छ। अनि उब्रेको समयमा सत्सङ्ग हो, कथा भनेको सत्सङ्ग हो।
सत्सङ्गको रूपले कथा श्रवण गर्नुपर्दछ। अब हामी सिधै जाउँ छैठौँ अध्यायमा। कुमार उच्चो सनत कुमारहरूले नारदजीलाई भन्दै हुनुहुन्छ, अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्पशुभिश्चैव प्रायः साध्यो विधिस्मृतः। अब म तपाईहरुलाई सप्ताह श्रवण नारदजीले सोध्नु भएको थियो, यो भागवतको विधि के हो मलाई बताइदिनुहोस् न, कसरी गर्ने हो। नारदजी भन्नुहुन्छ, हो त्यही विधि मैले भन्दैछु। जीवनमा भागवत सुन्नै पर्छ अरे। भक्तजन एउटा रिक्वेस्ट गरौँ, फोन भुइँमा राखिदिउँ। फोन भुइँमा राखेर मन कथामा लगाएर केही कचाकुचुक नगरिकन आनन्दले कथा सुन्नु है। किनभने पितृको आहार, पितृको खोराक पुगिसकेको छ। मैले अध्यायको पाठ पनि गरेँ, बिहानभरि पाठ पनि गरेँ, प्रवचन पनि भयो, भित्रीलाई पनि भइरहेछ। अब आरती गर्नु भने हुन्छ, पितृहरूलाई केही समस्या हुँदैन। तर हामीले पनि केही बुझौँ भनेर तयार भएका छौँ हामी, घाँटी दुखेरै भए पनि। अनि त्यहाँ पनि हल्ला गऱ्यौँ र बोलेको बोले गऱ्यौँ भने कथा सुन्न आफूले त सुनिएन सुनिएन, छिमेकीले पनि नसुन्ने घर जान्छ भरे। त्यसले गर्दा यहाँ भन्नुहुन्छ भागवत सुन्नै पर्छ अरे जीवनमा। यदि एक्लै सुन्न सकिएन भने परिवार भेला भएर, दाजुभाइ भेला भएर तयार गरेर भागवत सुन्ने। मूल पाठ हो सुन्नुपर्ने। प्रवचन सुन्दा आफूले आत्मज्ञान हुने हो। पितृहरूका लागि मूल पाठ अध्याय खण्डित नगरिकन सुन्नुपर्छ बसेर। यहाँ अगाडि भन्दै हुनुहुन्छ, यदि सुन्न सकिएन भने के गर्ने? सहाय वसुभिश्चैव अरे 8जना गाउँका व्यक्तिहरू मिलेर तयार गरेर भए पनि कथा श्रवण गर्नुपर्छ भन्नुभयो। ठिकै छ, अब मैले कथा सुन्ने त तयार भएँ, गर्ने के भन्छ नारदजीले। सनकादिले भन्नुभयो दैवज्ञम तु समाहूय मुहूर्तम पृच्छ यत्नत भन्नुभयो। दैवज्ञ यानि कि ज्योतिषीलाई बोलाउने अरे घरमा। ज्योतिषीलाई घरमा बोलाएर सोध्नु पर्दछ, तातो चिसो सोध्ने, उहाँलाई बस्ने उठ्ने अप्ठ्यारो सजिलो सोधेर मैले घरमा पुराण गर्ने भए मलाई साइत बताइदिनुहोस् भनेर सोध्ने। तर हामी के गर्छौँ, ज्योतिषी अथवा पुरोहित गाउँमा बाटामा काम गर्दै गर्दा बजारमा जहाँसुकै पुरोहित भेट्यो भने अरे पुरोहितजी षष्ठी कहिले हो भन्नु, षष्ठी दिदी कहिले हो भनिदिनुहोस् न, एकादशी कहिले हो सोधिहाल्छु प्याच्च। त्यो गुरुजीको चाहिँ इज्जतै नभए जस्तो। अनि षष्ठी सोधो एउटा गुरुजीलाई, अर्कै पण्डित बोलाएर अनि त्यो श्राद्ध गरायो घरमा चाहिँ। ए रामो हो नि, मेडिकेट एउटाको छ अर्कामा गएर काम गर्नुहोस् त, फ्यामिली डाक्टरलाई रिक्वायर नगरिकन जानुहोस् त अगाडि, हुन्छ काहीँ? बन्दै हुँदैन। त्यो सोध्ने पनि तरिका हुन्छ, ठाउँमा सोध्नुपर्छ। पण्डित पुरोहित हो भन्दैमा भेट्ने बित्तिकै प्याच्चै प्याच्चै ती धर्मकर्मका कुरा सोधिरहने होइन, अरू पनि बोल्ने कुराहरू हुन्छन्। सोध्नका लागि त तरिकाबद्ध हुनुपर्छ। नारदजीले कसरी सोध्नुभयो, अब मैले के गरौँ भन्नुभयो। सनकादिले भन्नुभयो ज्योतिषीलाई बोलाउनुहोस् घरमा, उहाँको सेवा सत्कार सकेर प्रश्न गर्नुहोस्। अनि ज्योतिषीले बताएका साहित्यमा ऊ नगरिकन कथा श्रवण गर्ने। गुरु आज्ञा गरिएपछि कार्य सफल हुन्छ। अनि हामी त आफू ब्याठा हुन्छौँ क्या। हामीलाई घरमा डाक्टर बोलायौँ अथवा डाक्टर कहाँ गयौँ भने डाक्टरले यहाँ छेड्छु भन्नुहोस् हुन्छ, ढुवाङ्ग्रामा हाल्छु भने हुन्छ, अनि काटेर अपरेसन गर्छ हुन्छ, आफू केही भन्दैनौँ, जे उसले भन्छ हुन्छ हुन्छ भन्छौँ। अनि घरमा धामी झाँक्री आउनुहुन्छ, यसो चामल यसो छुवाएर ल्यायो भने दिन्छौँ, त्यो पनि हुन्छ। अनि धामी झाँक्रीले जे भनौँ मानिरहन्छौँ, चिन्ता गर्छौँ, त्यो पनि स्वीकार्छौँ। अब बजार गयौँ भने बजारमा भनेको कुरा पनि मान्छौँ, जे जति रेट छ दिएर आउँछौँ। अब गुरुजी पण्डितजी पुरोहितजी घरमा बोलाइएर गृह प्रवेश गर्ने भइयो भने गुरुजी गृह प्रवेश गर्ने हजुरले गराइदिनु भन्दा सकिन्थ्यो, तर हामी बाठा हुन्छौँ होइन। चण्डी पनि पढ्ने, रुद्री पनि पढ्ने, हवन पनि गर्ने, आहुति पनि गर्ने, वास्तु पनि पढ्ने, गुरुचोली पनि गर्ने, व्रत पनि गर्ने, अनि के पनि गर्ने, अनि के पनि के गर्नु गुरुजीले एउटाले ग्रहको जाप पनि लेखाएको छु तीमाथि कति छ, राहुको 18,000, कुन के 17,000, कुन के, सुन्दा सुन्दै गुरुजीको त दिमागले काम गर्दैन, गुरुजी बोलाउँछ एउटा। अनि मण्डप बिहानदेखि बनाउनु कि पूजा गर्नु कि पाठ गर्नु कि ल सबै भयो तपाईँको नभन्नु भने कहाँ राखिन्छ, अस्ति त एउटै गुरुजीले गरेको थियो नि, अब गुरुजीसँग बहस गर्छौँ, लु सबै भयो तिम्रो भनिदिनुहुन्छ, गुरुजीले सकिदिनु भयो। हामीले गर्ने के, गुरुजीलाई भन्ने पहिले नै यति गर्ने हो, कति गुरुजी चाहिन्छ एउटा कुरा। अर्को कुरा गृह प्रवेश गर्दा के के गर्नुपर्छ हजुरले गराइदिनु भन्न सक्दैनौँ। यस्ता तरिका हुन्छन् सोध्ने। भनेको कुरा चट्ट मानिदियो भने कल्याण हुन्छ, आफू जान्ने भयो भने कहिले रोग पनि जाँदैन, अनि शङ्का पनि सकिँदैन, कामै छैन।
नारदजीले यति सोध्नुभयो, कति सम्पत्ति लाग्छ सप्ताहका लागि भन्नुभयो। हाम्रो पनि प्रश्न हो नि त, कति सम्पत्तिले चाहिँ यज्ञ हुन्छ भन्नुभयो। विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। एउटा बिहे गर्नलाई जति खर्च लाग्छ त्यति खर्च तयार गरेर पुराण गर्न थाल्नु भनिदिनु भयो। सस्तो भयो कि मुगो भन्नु त? एउटा बिहेको खर्चले पुराण हुँदैछ, सस्तो कि मुगो? बोल्नु न फट्यो हौ। अस्तिदेखि यहाँ भनेको छु नि त मैले। विवाहमा एक दिनको विवाहमा बोलाउने आफ्ना आफन्त यिनै हुन्, एक दिन आन्छन् खाएर जान्छन्, सिद्धियो। अलिअलि गरगहना किने यताउता गरिएला, तर पुराण त 7 दिनको होइन 8 दिनको, हिजोको गन्ती गरेकै छैन। गर्न चाहिँ गुरुजीहरूलाई बोलाए 8 दिन हिजो बिहानदेखि लगाएको छ, भनौँ के सप्ताह अरे 7 दिनको सप्ताह लायो भने भनौँ 7 दिनको। गुरुजीको हिजोको ल्याप्स भयो, सकियो, मतलबै छैन। हिजै पनि गुरु इष्टमित्र पनि हिजै आए, हिजैदेखि चलेको यज्ञ हो। 8 दिनको यज्ञमा एउटा विवाहको सम्पत्तिले हुन्छ, कति सस्तो, त्यति नै सम्पत्ति तयार गर्नु र कथा सुन्न थाल्नु। अगाडि के गर्नु प्रभु? हात जोड्नुभयो। अनि भन्नुहुन्छ यहाँ दूरे हरे कथा केचित दूरे चाच्युत कीर्तना। यहाँ हेर्नुहोस् है, शास्त्रले के लेख्छ, हुँदै के छ। दूरे भनेको टाढामा, टाढा बस्नेहरू, हरिकथा केचित दूरे चाच्युत कीर्तना, हरिकथा सुनाउने टाढा हुनुभएको चक्रपाणि स्वामीजी हेरिसबाट आउनुभएको छ, टाढा हुनेलाई बोलाउनु अरे। अच्युत कीर्तन, भगवान अच्युतको नारायणको कीर्तन गाउने टाढा भए पनि बोलाउनु अरे। आइवा हुँदा नि केही फरक परेन, बोलाउनु पर्छ। केन्टकी भयो भने बोलाउनु पर्यो, आउनु भन्नु पर्यो, उहाँहरूले नि आइदिनु पर्यो। हामीले 7 दिनको सत्सङ्ग गर्न पायौँ भनेर भागवतले कीर्तन गर्न बोलाएको छ। हाम्रा बाबाआमा के बगाएको के भन्छन् भने पुराणको सबै सकियो, अब त भजन भजन खालि भजन भजन बोलाएका हुन्छन्, भजनले पुरा पुराण खायो भनिदिन्छन्। सुत्न पाउँदा रहन्छन् कि चुप लागेर, भजनले हल्ला हुन्छ उठिन्छ नि त। भजन नहोइदिनु भने गुरुजी पसिनै पसिना भएर कथै मात्रै भने भने गर्ने, आफू तल ढप्प सुतेको छ, घर घर घुरिसक्यो त। भागवतले त कीर्तनकारिणः भनेको छ। कीर्तन गर्नेहरूलाई बोलाउने, उहाँहरूको पूजा गर्ने र स्थानमा राख्ने, उहाँहरूद्वारा दिव्य मधुर मधुर भगवानका नाम सङ्कीर्तन श्रवण गर्ने। त्यसले गर्दाखेरि आफूले सुन्न पनि पाइरहोस्, निन्द्रा पनि जाओस्, आनन्द होस्। अनि आफ्ना आफन्त इष्टमित्रहरूलाई टाढा टाढा भएकालाई पनि तेसु एव पत्रम प्रेष्यम च अरे, पत्र लेख्नु भनेको छ। यहाँ त हामीले कार्ड छपाउने हाम्रो भाइ बहिनी हिजो आज भन्छन् नि कति राम्रो छ हाम्रो कार्ड छपाउँछ हिजो आज त भन्छन्। अरे एसएमएस लेखेर इमेल गर्ने पनि हाम्रो वेदव्यासले लेखिदिनु भएको छ। यहाँ टाढा टाढा हुनेलाई पनि लेखेर पठाउनु भनेको छ एसएमएस, यो पत्र होइन पेपर होइन भने के हो त त्यो? के लेख्नु अरे त्यो लेख्ने तरिका बताउनुहुन्छ। यहाँहरूले के के लेख्नुभयो पनि ज्योतिषी बोलाउनु भयो बोलाउनु भएन, कति कुरा त आफूलाई थाहा छ नि, भन्नुभएको छैन, खोलिदिनु हुँदैन। गोविन्द भगवानको कसरी पुराण तयार गर्यो भने हामीलाई पनि थाहा छ। र यहाँ पत्रमा लेख्नु अरे सताम समाजो भविता सप्तरात्रम सुदुर्लभः अपूर्व रसरूपैव कथा चात्र भविष्यति। हाम्रा घरमा सातै दिन सज्जनको समागम हुनेछ। यहाँहरू सम्पूर्ण परिवार सातै दिनका लागि दुर्लभ रात्रि छन्। यहाँ अपूर्व रसको वर्षा हुन्छ, त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्ण हाम्रो घरमा आइदिनु होला। सातै दिन आइदिनुहोस्। यदि 7 दिन आउन सक्नु भएन 3 दिन आउनुहोस्, 3 दिन आउन सक्नु भएन 1.5 दिन, 1.5 दिन सकेन 1 दिन त आउनुहोस् कमसेकम, अन्तिम दिन भिक्षा दिएर जानु। यदि त्यो पुरै एक दिन पनि समय मिलेन भने क्षणोत्रैव सुदुर्लभ यी लेखेको छ। क्षण यहाँको अन्तिम क्षण 2 अध्याय पाठ सुनियो भने पनि त्यो पुण्य प्राप्त हुन्छ भनेको छ। अब टाउको हल्लाइहाल्नुभयो मेरा बाहिरका श्रोताहरूले, आज आइहालेँ अब अन्तिम दिन 2 अध्याय सुन्न आउँछु भइगयो नि। तर भागवत भगवान्ले भन्न खोजेको के हो भने केही सिपै लागेन भने भने अब केही गर्दै भएन, कसै गर्दा भएन भने पनि अन्तिमको एक सुन्यो भने चाहिँ भयो। तर जानी बुझी बुझी घर बसियो भने त्यो पाप म भोग्न सक्दिनँ। गोविन्द भगवानको। अब आगन्तुकानां सर्वेषां वासस्थानै कल्पय, आफूले निम्तो गरेका बोलाएर आएका अतिथिहरूको वासस्थानको व्यवस्था कर्ताहरूले राम्रोसँगले गर्ने, वासको व्यवस्था राम्रो गर्ने। अब ठुलो प्रश्नको उत्तर आउँदैछ, जटिल प्रश्न छ यो हाम्रो समाजको। यो परिवारमा नि एकदम भएको त हो नि, बाबालाई कानमा सुन्ने लगाइदिएको छ कि छैन? दाजु सुनिन्छ? बोलेको सुनिन्छ? अलिअलि भन्नुभयो काटिँदैछ नि मैले भनेको त, फेरि अलि राम्रो कुरो बुझी सुनिँदैन क्या त्यो।
अटोमेटिक त्यस्तो हुन्छ। गोविन्द भगवानको कमसेकम लगाइदिनु नि हो कानमा अहिले छ भने। भक्त र भगवानको। यहाँ भन्नुहुन्छ नारदजीले कस्तो प्रश्न गरिदिनु भयो, सनकादि मलाई यो भनिदिनुहोस् न, पुराण कहाँ लाउनु अरे, पुराण कुन ठाउँमा लाउने? हाम्रा बाबाआमा के भन्नुहुन्छ, ठुली छोरीको बिहे कहाँ गर्नुभयो आमा भनेर सोध बाबाआमालाई भने आफ्नै घरमा नै गुरुजी, आफ्नै आँगनमा जग्गे भन्नु न अगाडि के गरेर, जग्गे पोलेर अरे। राम राम, छी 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 छी। पोलेको पखाल्नुपर्छ, पोलेर पोल्न जाइन्छ नि जहाँ, पोलेर दाउरा खोजिन्छ अनि पोलिन्छ अनि भरे अन्तिमसम्म पर्खेर पखालेर आइन्छ। जग्गे पखालिन्छ? जग्गे पखालिँदैन। जग्गेमा दाउरा हुँदैनन्। अब आश्चर्य लाग्ला है यहाँहरूलाई, जग्गेमा दाउरा हुँदैनन्, समिधा हुन्छन्। के हुन्छन् अरे? समिधा। त्यसको दाउरा खोज्न जाने धरी समय मिलेन भन्छौँ, दाउरा चाहिँ खोजेर आएको भन्छौँ, भन्नु न, समिधा खोजेर आएको भन्नु न। तीन प्रकारका अग्नि हुन्छन्, एउटा अग्नि पोल्ने, अर्को हवन गर्ने, अर्को खाना बनाउने, मुख्यसँगले। नभए यी यज्ञका अङ्ग पक्षका अलग अलग नाम हुन्छन्, तर मुख्य तीन हुन्छन्। जति नै साह्रो परे पनि त्यो पोल्ने ठाउँमा कसैले चियाको कितली राखे आजसम्म भनिहाल्नु न, त्यो पोल्ने ठाउँमा चियाको कितली राखे कसैले? राखेनन्। रातिको बिहे हुन्थ्यो, आँगनामा यज्ञ हुन्थ्यो, धक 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 भुङ्ग्रो हुन्थ्यो रातभरि बिहे हुँदा। त्यो यज्ञ मण्डपमा कसैले भात पकायो? पकाएन, हुँदैन। भित्र घरभित्र मजेरीमा अगेनो हुन्थ्यो, कति मजाको साना साना दाउरा राखेर लिपि पोते चटक्क परेको हुन्थ्यो। त्यही अगेनामा हवन गरे कसैले? गरेनन्। आफ्नो आफ्नो ठाउँका कार्य हुन्छन्, अग्निका आफ्ना आफ्ना नाम हुन्छन्। त्यसले गर्दा कहिल्यै जीवनमा यज्ञ पोलेर छोरीको बिहे नगर्नु नभन्नुहोस् प्लिज। पोलेर होइन, आफ्नै आँगनमा यज्ञ मण्डप बनाएर हवन गरेर छोरीको बिहे गरे भनिदिनु नि, आफ्नै यज्ञ मण्डपमा आहुति दिएर भनिदिनु न, कति राम्रो हुन्छ। यहाँ भन्नुहुन्छ कहाँ गर्ने यज्ञ? भक्त वत्सल भगवानको। आमाहरू फेरि बोल्न थालिहाल्नु, देख्छु त अनि भन्नु हुँदैन मैले। सनकादिले भन्दै हुनुहुन्छ नारदजीलाई, नारदजी सर्वप्रथम यज्ञ गर्ने, पुराण लाउने, पितृष्टि गर्ने थल कहाँ त भन्दा तीर्थे। अरे कहाँ रे? तीर्थे भनेको तीर्थमा। तीर्थ भनेको कहाँ हो? जहाँ भगवानको मन्दिर हुन्छ त्यो तीर्थ हो। भगवानको मन्दिर भएको तीर्थ हो, त्यही माथि। अब ध्यानले सुन्नु हल्ला नगरिकन। भगवानको मन्दिर भनेको तीर्थ हो, अनि त्यो तीर्थमा गएर गर्नुपर्ने हो। यहाँ हाम्रो यो मन्दिर पनि हो, अर्को योगीराज स्वामीजीको आश्रम पनि हो। अब ध्यानले सुन्नुहोस्, यो पितृष्टि गरेर पितृ विदा गरेर आफू भगवानको भक्त हुनुपर्छ भनेर विश्व ब्रह्माण्डमा सिकाएको हामीलाई छ भने कसले छ? योगीराज स्वामीजीले। योगीराज स्वामीजीले पितृष्टि गरेर पितृलाई विदा गरेर भण्डारमा राखेका देवताहरूलाई पन्छाएर भगवानको मन्दिर बनाएर भक्त बनाउन सिकाउनु भयो हामीलाई। नभए हामी काँक्रो पाके भण्डारमा कुदाएको छ, रोटी पकाए भण्डारमा, मोही पारे चढाउन भण्डारमा लगेको छ, मकै पाके काँक्रो के अरे आँप खिर ढकने आदि भण्डारमा लान्थ्यौँ। भण्डारमै सर्वैसर्व थियो हाम्रो। अनि भाकल गर्थ्यो भने हे आठाने छोराको बिहे भइहाल्यो तँलाई 108 दिउँला अरे, हे थानी के अरे बुहारी राम्री आओस् 108 दिउँला। खालि महारानी थानी, अरे महारानी छेत्री बाहुनका त आमै हुन्छन्, आमै भन्नु नि, महारानी बुढी बजु अरे भन्न चाहिँ घरमा आमै भनौँ अनि बुढी बजु पुज्यौँ। बजु भन्नेले पुजेन भित्र हामीलाई लगाएको छ कि हामी पुजेका पुजे डम्रो परेर छैन। हो त्यसरी दुनियाँ त्यो नगर्ने के के गर्यौँ हामी 108 भाकल गऱ्यौँ, तिनीहरूलाई गऱ्यौँ। कसैले हे राम तपाईँलाई 108 दिन्छु है मेरो काम होस् अँ भनेन, हे कृष्ण तपाईँलाई 108 है म यो मेरो काम होस् अँ भन्दैन, हे नारायण तपाईँलाई 108 त मरे भन्दैन, हे शिवजी धनी भन्दैन। भन्छ भने खालि भँडारका देउता पुकार्छ, तिनले काम काट्दैन। पितृष्टि गर्नुपर्छ भनेर सिकाउने विश्व ब्रह्माण्डमा योगीराज स्वामीजी, उहाँले सिकाइदिएकाले गर्दा हामीलाई आजसम्म भएको छ। उहाँको यो आश्रम हो। यस्ता आश्रममा पितृष्टि गर्न पाउनु त थाप्लो ठोक्नुहोस् न गोविन्द भगवानको। अनि नम्बर 1 पितृष्टि पुराण गर्ने यज्ञ गर्ने तीर्थ। नम्बर 2 तीर्थे वापी बने अरे वनमा अरे।
वनमा गएर जङ्गलमा पवित्र हुन्छ जङ्गल, गन्दा मैलो हुँदैन, कसैले हल्ला गर्दैन, आनन्दको हुन्छ, त्यो जङ्गलमा जाने। अनि तेस्रो नम्बरमा पुग्यो कहाँ त्यो चाहिँ विशाला वसुधा यत्र अरे, जहाँ चाहिँ फराकिली भूमि छन्, सबैजना नाच्न गाउन बस्न पाउँछन्, हो त्यस्ता ठाउँमा भने। अब त्यति तिनैवटा भेटिएन भने चाहिँ के गर्नु त भन्दा गृहे वा अरे, केही सिप लागेन भने घरमै भए पनि गर्न त भने। नम्बर चौथो भनेको छ, अनि हामी त्यसलाई चाहिँ पहिलो भनेर रगडाउँछौँ। अब घरमै गर्ने, घरमै गर्ने। अब मलाई यहाँ भन्नुहोस्, यति जम्मै जनता कसरी बस्नुभएको छ, मण्डपलाई कति ठाउँ चाहियो, गाडी घोडा बाहिर कति छन्, आज त पहिलो दिन हो, यो विचार गर्नु सबैले। भोलि हेर्नु पर्सि हेर्नु, म त त्यही हेरिरहन्छु यहाँ बसेर। गाडी आयो भने कता लान्छ नि हेरौँ, बाटामा राख्छ भने टेन्सन भइरहेको हुन्छ, यता जग्गा थियो त आने भने जस्तो हुन्छ। घरमा यो यज्ञ हुन साध्य हुन्छ? अनि घरभित्रको एसी हिटर कुलर सबै बिग्रेर सब बर्बाद हुन्छ। एउटा कुरा त्यो हाम्रो छुट्टै समस्या हो, तर शास्त्रले के भन्छ, चौथो नम्बरमा मात्रै घरलाई भन्यो। यदि नगरिकनै बस्ने भइस् भने घरमै भए पनि गर्न त भनिदियो। यसरी स्थानको निर्णय भयो। अब जसले पुराण लाउँदैछ उसले त्यो स्थानलाई पवित्र गर्ने, लिप्ने भनेको छ यहाँ त, अब त लिप्नु त परेन, पेन्ट गर्ने, माकुराको जालो हटाउने, घरलाई स्वच्छ स्वच्छ पवित्र बनाउने। अनि चतुर्दिक्षु ध्वजारोपो बहुसम्पद विराजित। मण्डप बनाउँदा कस्तो बनाउने, हामीले जहिले पनि घरमा मण्डप बनाउँछौँ, विशेष गरी दीक्षा लिएका व्यक्तिहरूले मण्डप बनाएर यज्ञ गर्ने हो भने चतुर्दिक्षु ध्वजारोपो बहुसम्पद विराजित, चार दिशामा केराका थामाहरू लिङ्गाहरू लगाएर मण्डप सुसज्जित गर्ने। गुरुजी पूर्वपट्टि एउटा नि त नभन्ने थियो, त्यो जमाना पूर्वपट्टि लाउँथ्यौँ होला हामीले, जुन बेलामा फोन सन केही पनि थिएनन्, प्लेन हेर्न देखाएका थियौँ हामीले, गाडी जान्दैन थियौँ। अब ती जमाना गए। चारवटा दोइला हुनुपर्छ घरमा, मण्डपमा दरवाजा पूर्वपट्टि बिचमा गाडिदिएपछि पाँचवटा दोइला हुन्छन्। चारवटा दोइलामा आठवटा पार्षदहरू छन्, अरू पार्षद कहाँबाट ल्याउने नि? यज्ञ कहिल्यै पनि कल्याण हुँदैन। चारवटा लेङ्गा चट्ट गार्ने, बहसै नगर्ने। चतुर्दिक्ष रोपो बहुसम्पद विराजित। यो मण्डपका उँभो सातवटा लोकको कल्पना गर्ने, मण्डपका उँधो सातवटा लोकको कल्पना गर्ने। अतल सुतल तलातल रसातल तलका लोक हुन्, उँभोका लोकहरू हुन् भूर्लोक, भुवरलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक आदि। यस्तो प्रकारको कल्पना गरिएको हुन्छ र देवताहरूको वास हुन्छ, पूजा गरेको हुन्छ। अब मण्डप कता फर्काउने गुरुजी कसरी बस्ने भन्ने कुरा आउँछ। नारदले त्यही सोध्नुभयो। मण्डपमा वक्ता पूर्वपट्टि फर्किनु भयो भने प्रधान श्रोता यजमान उत्तरपट्टि फर्किने, वक्ता उत्तर फर्किनु भयो भने प्रधानकर्ता पूर्वपट्टि फर्किने। यी दुईटै विधान छन्, अरू विधान केही पनि छैन। अन्तिममा सोध्नुहुन्छ कथा भन्नेवाला चाहिँ कस्तो बोलाएर सुन्नु नि कथा, त्यो बताइदिनुहोस् न। सनकादिले भन्नुभयो विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निस्पृहः। विरक्त वक्ता विरक्त हुनुपर्दछ। तन विरक्त, मन विरक्त, धन विरक्त, परिवार विरक्त, धेरै प्रकारका विरक्तिहरू हुन्छन्। त्यति मध्येमा कस्तो विरक्त भेटिन्छ आफूले त्यस्तो विरक्त भेट्नुपर्दछ। वैष्णव भएको हुनुपर्छ, दीक्षा संस्कारले सम्पन्न भएको हुनुपर्दछ। विप्र त्यो ब्राह्मण होस्। यदि ब्राह्मण मात्रै भएर भएन, फेरि यो खाले ब्राह्मण भयो भने त्योबाट कथा सुन्न फाइदा केही पनि छैन। ब्राह्मणमा ब्राह्मणत्व हुनुपर्दछ, क्षत्रियमा क्षत्रियत्व हुनुपर्छ, वैश्यमा वैश्यत्व हुनुपर्दछ, शूद्रमा शूद्रत्व हुनुपर्दछ र मात्रै काम गर्छ। क्षत्रिय हो, दो चार हक्का मुक्की हुन थाल्यो, भाग्न थाल्यो, डाँडा त्यो के क्षेत्रीय थियो? अगाडिबाट ड्याम के ड्याम दिएर जित्ने पो क्षेत्री त। ब्राह्मण हो, अलिक ज्ञान गुणका कुरा गर्न थाल्यो भने चुप्प लागेर उतापट्टि हिँड्न थाल्यो, त्यो के ब्राह्मण? जसले ब्रह्म कर्म गर्दछ त्यो ब्राह्मण हो। कर्म हेरेर सम्मान दिनुपर्ने दिन आइसकेका छन् भक्त हाम्रो समाजमा। त्यसले गर्दाखेरि ब्राह्मणमा ब्राह्मणत्व हुनुपर्दछ। वेदादि शास्त्र जान्ने, आफूले भन्ने कुरा सम्झाएर दृष्टान्त दिएर बताउन सक्ने हुनुपर्छ। धीर पुरुष धैर्य हुनुपर्छ। अनि निष्पृह, कुनै इच्छादेखि रहित भएको व्यक्तिबाट कथा सुन्नुपर्दछ। एउटै धर्ममा आबद्ध भएको होस्, अर्कालाई सम्झाउन सक्ने होस्, ज्ञानी होस्, धेरै सम्झाइसकेको होस्, अनुभव भएको होस्, त्यस्ता व्यक्तिहरूबाट कथा सुन्ने भने जीवनमा काम गर्छ। कस्ताबाट नसुन्नु त त्यो मैले भनिदिनुहोस् न। नारदजीले भन्नुभयो अनेक धर्म विभ्रान्ता स्त्रैणः पाखण्डवादिनः भन्नु। अनेक धर्म जहाँ गयो त्यहीँ मिल्ने। तेर्सो तिलक लगाएको छ भने पण्डितजी उहीँ गए, घोटे गरे तेर्सो लगाइदिइहाले, ओम नमः शिवाय भनिदिइहाल्छन्, त्यहाँ मिलिगए। अनि ठाडो लगाउने पुग्यो भने ठाडो घोटे लगायो भने जय श्रीमन्नारायण भने त्यो पनि मिलिगए। अलि सानो खालको ठाडो देख्यो भने त्यस्तै लगाए, राधे राधे भने त्यहाँ पनि मिलिहाले। जस्ता टीका लाउने जहाँ गए त्यहीँ मिल्ने, जोसँग पाए त्यसरी नै मिलेर यस्तो पो हुन्छ त गुरुजी भन्छन् त्यस्तालाई चाहिँ फेरि यस्ता गुरुजी पो सबैसँग मिल्ने त, हाम्रा त के एक पाटो छन् भन्छन् भन्न चाहिँ। तर तिनै भन्नेवालाको दाँत दुख्यो भने डेन्टलमै जान्छन्, जसले दाँत स्पेसलिस्ट हुन्छ त्यहीँ जान्छन्, नसा रोग डाक्टर कहाँ जाँदैनन्। जानु नि त्यो एउटा हुन्छ डाक्टर सबैको गर्छ क्या, दाँत दुख्यो भने दबाई दिन्छ, कपाल दुख्यो भने दबाई दिन्छ, भुँडी दुख्यो भने दबाई दिन्छ, ज्वरो आयो भने दबाई दिन्छ, त्यहाँ जानु नि जाँदैन। जाने बेला चाहिँ टुङ्गैमा गएका हुन्छन्, डेन्टलमै जान्छन्, जे छ त्यहीँ जान्छन्। तर यता आउने बित्तिकै चाहिँ धार्मिकपट्टि हेर्दा चाहिँ हो यस्तो हो नि त गुरुजी कति राम्रा, जता गए पनि सबैलाई ठिक लिएर चल्ने पो चल्ने त, अनि सम्प्रदायवाद भइहाल्छ। तर कल्याण हुनुपर्छ भने त्यसले कल्याण हुँदैन। त्यही जनरल फिजिसियनले पनि सबै रोगको दबाई दिनेवालाले पनि नसकेपछि स्पेसलिस्टमा रेफर गरेको हुन्छ, अनि उहाँ जाँदा मात्रै बिमार जाति हुन्छ, अन्तिममा जाने त्यही हो। त्यसो भए सुरुमै एउटा पक्रियो भने यो पक्रिनु ऊ पक्रिनु कुरो छैन, आफूलाई जहाँ मनपर्छ त्यसलाई पक्रेर अगाडि बढ्यो भने जीवन कल्याण हुन्छ। अनि त्यस्ता अनेक धर्ममा जहाँ गयो त्यही मिल्ने गुरुजीहरूबाट पनि कथा नसुन्नु भनेको छ। स्त्रैण अरे भनेको पति पत्नीमा सल्लाह छैन कि चाहिँ पत्नीका बसमा छ बिचरो, घरमा आइपुग्यो भड्याङ्ग लडो, उठ्न सोध्छ श्रीमतीलाई, ए उठौँ कि के गरौँ भन्छ, खाना खाना ठिक परेको छ सोध्छ अरे क्या। पति पत्नीमा झगडा हुन्छ, आपसमा मेलमिलाप छैन, त्यस्ता गुरुजीबाट पनि कथा नसुन्नु। पाखण्ड प्रवृत्ति गर्ने गुरुजीहरूद्वारा कथा नसुन्नु। यदि पण्डितै भए पनि कामै छैन, किनकि आफैले आफूलाई निर्णय गर्न सक्दैन भने अर्कालाई उपदेश दिएर के गर्छ त्यसले, अर्कालाई उपदेश दिन सक्दैन। त्यसरी भन्नुभयो। कर्ताले मुण्डन कर्म गर्न हामीले हिजै सम्पूर्ण कर्ताले गरेका छन्। कर्ताले भनेको छ नि, कर्त्रीले भनेको छैन। यहाँ कर्ताले हो मुण्डन गर्ने, कर्तीले होइन, यहाँ प्रश्नै हुँदैन केही पनि। बाबाहरू धेरै पाप गरेको हुन्छ अरे क्या, कति कुरा त आफैले आफूलाई भन्नुपर्ने हुन्छ। त्यही भएर घरमा छोराछोरी भयो भने छोराको बोली फुट्छ, छोरीको बोली बोल्न थाल्यो भने के भन्छ, हिजो आजका नानीहरू के भन्छन्, पहिले एक्लै हुँदा कम्ती पाप गरेको हुन्छ अरे, पापी मात्रै हुन्छ अरे क्या एक्लै हुँदा। अनि श्रीमती बिहे गरेपछि अलिक धेरै पाप गर्न थाल्नु पर्यो अरे उसले, अलिक पाप धेरै नगरिकन भएन नि त, घर चलेन उसको, पाप बढायो। बढ्दै गएपछि छोराछोरी भए, त्यो छोराले बोली भएपछि के भन्छ पिताजीलाई, पाप शब्दको बहुवचनमा के हुन्छ, पापा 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 भन्छ क्या, छोराले बाबालाई पापा भन्छ, धेर पाप गर्यो भने क्या, त्यो चाहिँ धेर पाप गर्यो भने। त्यही भएर धेर पाप गरेको भएर पुरुष जातिका यो कपाल, यो शिखालाई छोडेर, यो शिखा त 3 वर्षको हुँदा मुण्डन संस्कार गर्दा गुरुजीले राखिदिएको हुन्छ मन्त्र पढेर, यहाँ पापले केहीले छुन सक्दैन। अरू यो कपाल जुन हुन्छ त्यो कपालमा चाहिँ पापहरू आएर बसेका हुन्छन् अरे। अनि पुराण लाउँछु भनौँ भने त्यसका पाप थरथर थरथर थर काम्न थालेका हुन्छन्, कहाँ जाउँ कहाँ म के बसौँ भनेर। अनि कपाल नकाटिकन पुराण सुन्यो भने 7 दिनका दिन शरीरमा सल्किएर जस्ताको तस्तै हुन्छ आफू, टेन्सनै छैन, पाप पनि खुसी भयो। अरे पुराण सुन्न जान्छु भन्दा पाप काम छ अरे, गर्ने बेलामा चाहिँ पाप गरौँ, अब पुराण सुन्न जाने भन्छ। त्यसले गर्दाखेरि मुण्डन गरियो भने कपालसँग त्यो पाप पनि भुइँमा खसेर भटाक भटाक गर्छ, त्यसलाई त्यहाँ भटाक भटाक गर्न नदिने, कपाल चाहिँ फ्याँक्ने, केस चाहिँ त्यो भट्केका पापलाई मैले यति पाप गरेँ हे गुरुदेव भन्ने, साष्टाङ्ग गर्ने गुरुदेवलाई यी बाँसमा ती पापलाई पनि आह्वान गर्ने, आफूले गरेका हत्या हिंसा उद्दण्डता जे जे गरियो मैले गरेको पाप पनि यहीँ बसोस् भन्ने। सात दिनका यज्ञले पाप नष्ट हुन्छ। अनि घरमा गएर आनन्दले बस्ने, अनि उताको जीवन पाप नगर्ने, त्यो जीवनमा भगवान्लाई भोग लाग्ने कुरा खाने, राम्रो बोल्ने, पवित्र व्यवहार गर्ने, पाप प्रक्षालनार्थ नि यो प्रायश्चित्त यज्ञ हो भनौँ नि भन्न चाहिँ। तर गुरुजीहरूले मध्याह्नमा गए छैन, आलु उम्लेको मात्रै छ, नुनै हालेको छैन, बेलुका त्यस्तै दिन्छन्, चटपटे पनि छैन, पिरो अमिलो पनि छैन, माल मसला पनि केही छैन, मारे यिनीहरूले पण्डितहरूले यस्तो खुवाएर भनेर घर पुग्यो। भोलिपल्ट दिन कालो प्लास्टिक बजार गइयो भने खर्च गरेको गोविन्दाय नमो नमः सकियो, कुरै छैन। जेसुकै गर्नुहोस्, शास्त्रले त्यही भन्छ, जो भने छ त्यो हामीले भनिदिने हो, गर्नु नगर्नु आफ्नो कुरा हो। होइन गुरुजी, के अरे अनुहारको चेहराको रौनक पो जान्छ त त्यस्तो खाएन भने त, खाँदाखेरि भिटामिन हुन्छ, टक्क हेर्दा गर्दा हृष्टपुष्ट हुन्छ भनो क्या कसैले।
मैले भने बाहिर निक्ली फिल्डमा हिँडिहाल, लापा खेलौँ, कसले जित्दो रहेछ। एउटा बिचरा अलिअलि हाँ हुँ गरेर टाइकोन्डो खेलेको रहेछ। मैले ट्रेनिङ गरेको छु भने तेरो ट्रेनिङ आह ऊ गर्दा गर्दा ढुङ्गाले बजारेको परबाट गर्लकै लडाउँछु भनिदिएको, चुप्पा भयो भने। अनि सुन्दर हुँदैन अरे, ठिक्क चाहिने कुरो भगवान्लाई भोग लागेको खाने कुरा सुन्दर हुँदैन भने ती पनि देखाउन ऐना हेर्न निक्ल्यो न बाहिर, दारी चाहिँ काट्न दे भने क्या, पितृष्टिमा दारी पाले हुन्छ नि त, दारी सारी काटेर सेटिङ हुन दिएन, कोर्स राम्रो छ भने चुप्पा भयो भने मात्रै बल्ल त्यो। ती कुरा केही पनि होइनन्। भगवानको भक्तले भगवत कर्म गर्नुपर्छ, अलिअलि गरेका पाप पितृले पखाल्नुपर्छ, पितृको उद्धार गर्नुपर्छ, आफू निष्पाप हुनुपर्छ, दिव्य जीवन बाँच्नुपर्छ। भागवतले त्यही भन्छ। मण्डपको कल्पना गर्ने, त्यो मण्डपमा दिव्य भगवानको गुणानुवाद हुन्छन्। एउटा भजन सबैको आँखा रसिला रसिला देख्न थाल्दैछु। एउटा भजन यहाँ साथ दिनुहुन्छ, पुनः अगाडिको कथा अलिकति। गोविन्द भगवानको।